नमस्कार, आज हामी टाइप 1 डायबिटिजको बारेमा बोल्नेछौँ। योभन्दा पहिलाका एपिसोडहरूमा हामीले डायबिटिज अथवा मधुमेह भनेको के हो अनि यसका प्रकारहरू के के हुन् अनि त्यसपछि जेस्टेसनल डायबिटिज भनेको के हो भन्ने कुरा हामीले अघिल्ला एपिसोडहरूमा बोल्यौँ। यो पटक आज हामीले टाइप 1 डायबिटिजको बारेमा बोल्नेछौँ। टाइप 1 डायबिटिज भन्दा बित्तिकै मुख्य गरेर बच्चाहरूमा, चिल्ड्रेनहरूमा, टिनहरूमा र यङ एडल्ट्सहरूमा यो चाहिँ स्पेसली देखा पर्छ। यो चाहिँ बच्चाहरूमा हुने डायबिटिज पनि भन्ने चलन छ। संसारमा अहिलेसम्मको डाटा हेऱ्यो भने 1.9 मिलियन मान्छेहरूमा टाइप 1 डायबिटिज भएको कुरा पत्ता लागेको छ। यो डायबिटिज चाहिँ के हो त भन्दा यो चाहिँ क्रोनिक डिजिज हो। किनभने टाइप 1 डायबिटिज भन्दा बित्तिकै हामीले बुझ्न पर्ने कुरा के हो भने हाम्रो शरीरमा भएको प्यान्क्रियाजले इन्सुलिन भन्ने जुन ग्लुकोजलाई जुन इन्हिबिट गर्ने वस्तु हो त्यो चाहिँ यसले उत्पादनै गर्दैन, उत्पादन गरेको हुँदैन। त्यही भएर के हुन्छ त, उत्पादन नगरेपछि इन्सुलिन भनेपछि इन्सुलिन उत्पादन भएन भने ग्लुकोजको लेभल शरीरमा बेसरी धेरै भएर जान्छ। जब इन्सुलिन शरीरमा प्रोडक्सन भएको छैन र ब्लड ग्लुकोज लेभल हाई हुन्छ भने त्यो बेलामा के हुन्छ भने हाम्रो शरीरमा भएका ब्लड भेसल्सहरूलाई यसले ड्यामेज गराउन सक्छ हाई ब्लड ग्लुकोज लेभलले। अर्को चाहिँ आँखाहरूमा यसले असर पार्न सक्छ, अनि मृगौलामा, अनि मुटुमा, अनि नर्भ्सहरूमा यसले सिरियस प्रब्लमहरू ल्याउन सक्छ। त्यही भएर हामीले कुनै पनि डायबिटिज, टाइप 1 मात्रै होइन, कुनै पनि डायबिटिजहरू भएको छ भने यो कुरा डायबिटिज भएको थाहा पाउँदा बित्तिकै हामीले गर्नै पर्ने कुरा के हो त भन्दा हाम्रो खानेकुराहरूको बिहेभियरलाई हामीले चेन्ज गर्नुपर्ने हुन्छ नम्बर 1मा। र दोस्रो कुरा चाहिँ हामी चाहिँ मेडिकेसनको मोनिटरिङमा रहनुपर्ने हुन्छ, हामीले मेडिकेसन खाएको हुनुपर्छ। र अर्को कुरा चाहिँ जहिले पनि हाम्रो डायग्नोस्टिक टेस्टहरू कति भएको छ भनेर हामीले बेला बेलामा मोनिटर गरिरहनुपर्छ। यदि यसो गर्न सकियो भने लाइफलाई असर, शरीरलाई विभिन्न अर्गानहरूमा असर नपार्दै अझ राम्रोसँग अझ लामो समयसम्म जिउन सकिने वातावरण क्रिएट गरिन्छ। त्यही भएर डायबिटिजलाई चाहिँ फुड डिसिप्लिनरी डिजिज पनि भनेर भनिएको हो। त्यही भएर यो डायबिटिज, टाइप 1 डायबिटिज भयो भने यसले के गर्छ त, यो किन टाइप 1 डायबिटिजले हाम्रो शरीरमा कस्तो खाले असर पारेको छ अथवा यो कसरी थाहा हुन्छ भन्ने कुरा अहिलेसम्म पनि वास्तवमा टाइप 1 डायबिटिज किन भएको हो भन्ने कुरा वास्तवमा अहिलेसम्म रियल नन कज चाहिँ थाहा छैन। अहिले पनि के भन्छ भने प्यान्क्रियाजले इन्सुलिन उत्पादन गरेन भने यो हुन्छ भन्छ, तर प्यान्क्रियाजले इन्सुलिन उत्पादन किन गर्दैन भन्ने कुरा चाहिँ विभिन्न रिसर्चहरूले के विश्वास गरेका छन् भने हाम्रो शरीरमा हुने बिटा सेल्सहरू ड्यामेज भएर हो भन्ने कुरा विश्वास लिएका छन्। अर्को कुरा के विश्वास लिएको छ भने यो चाहिँ फ्यामिली ट्री, जस्तै हाम्रो फ्यामिलीमा हजुरबुवा हजुरआमालाई, बुवालाई, आमालाई यस्तोलाई छ भने, यदि टाइप 1 छ भने त्यो चाहिँ उसको छोराहरूमा अथवा जेनेरेसन बाई जेनेरेसन जान सक्ने। तर यो कुरा चाहिँ रुल आउट किन भएको छैन भने यो चाहिँ बिटा सेल ल्याङ्गरह्यान्सले अथवा इन्सुलिन उत्पादन गर्ने सेलले राम्रोसँग उत्पादन नगरेको भन्ने कुरा चाहिँ को कारण चाहिँ यसमा हो कि भन्ने कुरा चाहिँ विश्वास गरिएको छ। त्यही भएर फ्यामिली ट्रीको कारणले एउटा, अर्को चाहिँ अहिले यो संसारभरि चेन्ज भएको इन्भाइरोमेन्टल चेन्जेसहरूले अथवा इन्भाइरोमेन्टल फ्याक्टरहरूले पनि यो कुरा गरेको छ भन्ने कुरा विश्वास लिएको छ। जे भए पनि तर पनि इन्सुलिन हाम्रो शरीरमा उत्पादन थोरै भएको अथवा भए पनि इन्सुलिनमा हुने जुन रिसेप्टरले ग्लुकोजलाई समात्न पर्ने जुन एक्टिभ रिसेप्टर्सहरू हुन् ती चाहिँ शरीरमा उत्पादन नभएकै हो। त्यही भएर हाम्रो शरीरमा ग्लुकोजको लेभल हाई भएको यो कुरा चाहिँ हामीले। अब यसका सिम्टम्सहरू के हुन् त भन्दा अधिकांश ग्लुकोजहरूका सिम्टम्सहरू एउटा सिम्टम्स अर्कोसँग मिल्दाजुल्दा छन्, हैन। अब जस्तै बढी पिसाब लाग्ने, पिसाब पनि बारम्बार भइराख्ने, बढी पिसाब लाग्ने मतलब पिसाब बारम्बार भइराख्ने पिसाब, यसको लक्षणहरू हुन्। अनि त्यसपछि सुतिरहेको बेलामा, स्पेसली टाइप 1 डायबिटिजमा चाहिँ सुतिरहेको बेलामा पिसाब चाहिँ कन्ट्रोल हुँदैन, युरिनेसन हाम्रो दिमागदेखि कन्ट्रोल नहुने भएकोले पिसाब चाहिँ बेडमा आफै हुन सक्ने सम्भावना हुन्छ। अनि अर्को चाहिँ तिर्खा बढी लाग्ने, भोक बढी लाग्ने, अनि थाकेको महसुस हुने, अनि कमजोर, आफूलाई कमजोर फिल हुने, अनि हेर्दा स्पष्ट नहुने, ब्लर हुने, स्पष्ट नहुने, अनि तौल कम हुँदै जाने, अनि काटेको घाउहरू छ भने चाहिँ त्यो निको हुन समय लाग्ने भएको हुनाले हामीले चाहिँ यी लक्षणहरू यदि हामीमा छन् भने, यदि हामीले सुगरहरू अथवा यस्तो हामी चेक गरेका छैनौँ भने हामीलाई चाहिँ यी माथि मैले भनेका लक्षणहरू छन् भने एकपटक नजिकको ल्याबमा गएर कम्तीमा फास्टिङ ब्लड सुगर एकपटक चेक गर्नुहोस्। अब यो टाइप 1 डायबिटिज भयो भने हामीले के के टेस्टहरू गर्ने हो त भन्ने कुरा पनि आजको एपिसोडमा हामी बोल्नेछौँ। स्पेसल्ली फास्टिङ। अब मान्छेलाई फास्टिङ भन्दा बित्तिकै कस्तो, कम्तीमा पनि 8 घन्टा खाली पेट भएको हुनुपर्छ। कम्तीमा 8 घन्टा खाली पेट भएको सुगर हामीले ल्याबमा गएर दियौँ र त्यसको भ्यालु चाहिँ 126 mg पर डिएलभन्दा बढी आयो भने हामीले चाहिँ यसलाई चाहिँ हामीले यो डायबिटिज भएको हो कि भन्ने कुरा शङ्का गर्छौँ। यसका अलावा अर्को टेस्ट छ, HbA1c भन्ने टेस्ट छ। यो टेस्टले चाहिँ टोटल 90 दिनको अथवा 3 महिनाको भन्ने चलन छ, 90 दिनको एभरेज निकाल्ने गर्छ। यो टेस्टमा 6.5 अथवा त्योभन्दा बढी यदि सुगर देखियो, HbA1c देखियो भने पनि हामीले अर्को सस्पेक्ट गर्ने अथवा अर्को डायग्नोस गर्ने अर्को तरिका हो। अर्को ऱ्यान्डम भन्छ। ऱ्यान्डम ब्लड ग्लुकोज भनेको चाहिँ कुनै पनि बेला हामीले कहीँ पनि हिँड्दा हिँड्दै कुनै प्लान बिना हामीले गएर ग्लुकोज दियौँ र त्यो ग्लुकोज लेभल टेस्ट गर्दा 200 mg पर डेसिलिटरभन्दा बढी देखा पर्यो भने, अथवा अर्को छ OGTT भन्ने टेस्ट। यो चाहिँ कस्तो भने यसलाई हामीले ओरल्ली खानेकुरा दिन्छौँ पानीसँग सर्टेन एमाउन्ट ल्याबमा, अनि त्यसपछि त्यसको 1 our, 2 our, 3 आवरमा हामीले चाहिँ ब्लड त्यहाँ मान्छेकोसँग स्याम्पल तान्दै अनि हामी ल्याबमा टेस्ट गर्छौँ र त्यो टेस्ट गर्दा स्पेसल्ली 2 आवरको टेस्ट, OGTTको 2 आवरको टेस्ट मोर देन 200 mg पर डेसिलिटरभन्दा बढी देखियो भने हामीले चाहिँ यी माथिका टेस्टहरूसहित यी चारवटा टेस्ट गर्दा सबै टेस्टहरूमा बढी देखियो अथवा मैले भनेका रेन्जभन्दा बढी देखियो भने अब यसबाट के कन्फर्म हुन्छ भने यसबाट डायबिटिज भएछ भन्ने कुरा कन्फर्म हुन्छ। त्यही भएर आजको यो एपिसोडमा हामीले टाइप 1 डायबिटिजको बारेमा भन्यौँ। जेसुकै डायबिटिजहरू जुनसुकै भए पनि हामीले सुरुदेखि भन्दै आएका छौँ, हामीले खानपानको बारेमा एकदमै ख्याल गर्नुपर्ने हुन्छ र हामीले खाली पेट लामो समय राखेर कति मिसकन्सेप्ट के छ भने खाली पेट राख्यो भने सुगर घट्छ अथवा यो खायो भने सुगर घट्छ, यस्ता यस्ता विभिन्न कुराहरू सुन्नमा आउँछन्, सुन्निएका छन्, तर त्यसो होइन। जहिले पनि डायबिटिज भयो भन्दा बित्तिकै हामीले गर्न पर्ने कुरा के हो त भने खानेकुरालाई बिहेभियर, खानेकुराको अनुशासित, थोरै थोरै खाने तर धेरै पटक खाने बानीको विकास गरियो भने हामीले डायबिटिजलाई निर्मूल पार्न नसके पनि हामीले कन्ट्रोलमा राख्न सकिन्छ र लाइफस्टाइल यङ भएर जिउन सकिन्छ। हस्, धन्यवाद। Thank you.